सबै नेपाली दाजुभाइहरू दिदीबहिनीहरूलाई र मेरो नाम चाहिँ शिवराज खत्री। हाल चाहिँ आउट अफ कन्ट्री छु र नेपालको युवामाथि गर्व छ मलाई, जो आज यो आफ्नो नेपाल आमाको लागि गर्नुभयो, धेरै खुसी छु। र धेरै युवाहरूले ज्यान गुमाए र सफल पनि भए। ज्यान गुमाएमा मान्छेहरूलाई धेरै दुःख, कसैको छोरा गयो, कसैको भाइ गयो, कसैको श्रीमान गयो, तर पनि आफ्नो देशको लागि लडे, त्योभन्दा ठुलो केही छैन। कैयौँ वर्ष, कैयौँ सदियौँ वर्षसम्म उहाँहरूलाई सम्झिनेछ, पुजिनेछ, उहाँहरूको सम्मान गरिनेछ। र जसरी आज केपी ओली शर्माले राजीनामा दिए, त्यसरी नै समाजको अगाडि आउनुपर्छ। राजीनामा दिएर मात्रै हुँदैन, उसलाई अरू कुनै विकल्प पनि छैन। जुन ठाउँमा लुकेर पनि फरक पर्दैन नेपाल जनतालाई। तर सहरको गन्दगी त साफ भयो, अब केही गन्दगी छ गाउँघरमा, गाउँ समाजमा। सहरमा मात्रै साफ गरेर नेपालको कल्याण हुँदैन। यसको लागि गाउँका केही झोले झम्टाहरूलाई पनि सबक सिकाउनुपर्छ। आफ्नो आफ्नो गाउँमा हेर्नुहोस्, आफ्नो आफ्नो गाउँमा आफ्नो आफ्नो गाउँको झोले झमाटाहरूलाई पनि यस्तै सबक सिकाउनुहोस्, उहाँहरूलाई पनि, तब नेपाल सुध्रिन्छ। नेपाल आफैमा प्रसिद्ध छ, हिन्दू राष्ट्र भनिन्थ्यो, आजसम्म गुलामीको जिन्दगी जिएको थिएन। तर यिनी नेताहरूको लाग्दा, नेताहरूको कारण नेपालमा जागिर छैन। आफ्ना छोराहरूलाई भिआइपी गाडीमा, भिआइपी स्कुलमा कहाँबाट पढाउँछन्? हाम्रै व्यक्तिगत कमाइबाट पठाएको पैसाबाट काटेर उहाँहरूको गोजी भरिएको छ। सो यस्ता नेताहरू अगाडिको जेनेरेसनमा कहिले नआओस् र कहिले यस्ता नेताहरूलाई भोट नदिनुहोला। सोच्नु, विचार्नु, त्यसपछि भोट दिनु। नेता यङ जेनेरेसनको कुनै पनि होस्, नेता भनेको हाम्रो देशको गहना हो। नेताले देश चलाउने हो र देश चलाउन लागि समाज चाहिन्छ, जनता चाहिन्छ। जनता बगैर देश चल्दैन। र हामी जनतालाई नै अगर त्यो नेताबाट दुखी हुन्छ, त्यो नेताले हामीलाई दुखी बनाउँछ भने चाहिँ जनताले सबक सिकाउन जानेको छ। गाउँ प्रमुख सबैले होस पुऱ्याएर बस्नु। अबको जेनेरेसनमा जागिसक्यो युवाहरू। हाम्रो आपसी लडाइँ, हाम्रो सामाजिक लडाइँ, हाम्रो देश बचाउको लडाइँको फाइदा बाहिरी देशले उठाउन खोज्छ। अलि होस पुऱ्याउनु होला। भारतमा अहिले चर्चा चलिसकेछ, चीनले गर्दा हो कि अमेरिकाले गर्दा हो, कसलाई बेनिफिट छ, कसलाई बेनिफिट हुन्छ भन्ने कुरा समेत न्युजमा आइराखेको छ। म अहिले त्यही भन्न चाहन्छु। र अबको आउने नेताहरूमा केही जनताहरूको लागि राम्रो होस्, नेपाल छोडेर विदेश नआउनु परोस् कुनै पनि यङ जेनेरेसनलाई। अगाडिको नेपालमा जागिर हुनुपर्छ, रोजगार हुनुपर्छ। अनि अब नेपालमा जागिर छैन, रोजगार छैन, रोजगार भए पनि नेताहरूको गोजीमा छ, नेताहरूको छोराहरूलाई छ, नेताहरूको आफन्तहरूलाई छ, अनि जो भित्र छ त्यसकै छ। बाहिरी समाजको के छ, बाहिर जनताको लागि के छ? खाने घाँस छैन, लाउने कपडा छैन, बस्ने बास छैन। दुईवटा भिडियो बनाउनको लागि टफी पक्राइदियो भाइरल हुनको लागि, पानी खिलाइदियो भाइरल हुनको लागि।
त्यो गरेर देश चल्दैन। नेता नि जनता हो, जनता नि नेता हो, हामी त यही भन्छौँ। यस्तै छ भने त बरु राजा शासन आइजाओस् फर्केर, हामी त भन्छौँ। बरु राजाको पालामा राम्रो थियो, जे जसो भए पनि आजसम्म राजाको पालासम्म कुनै पनि मान्छे आउट अफ कन्ट्री गएर काम गरेर घरको दुःख बोकेर अर्का देशमा आउँथेन होला, तर अहिले आउँछ। आमाबाट छोरा टाढा छ, श्रीमानबाट श्रीमती टाढा छ, कसैको श्रीमान टाढा छ, गाउँघरको सकल देखेको छैन। 15 वर्ष 20 वर्ष विदेश बसेको भइसक्यो मान्छेहरूको। घर फर्किने कसरी फर्किने हजुर? घर आमा बुवा छन्, समस्यामा छन्, गरिब छु, कमाएर जान्छु भनेर आउँछन्, बाकसमा जान्छन्। 100मा 5% नेपाली जनताहरू बाकसमा नेपाल फर्केको छ। सोच्नुभएको छ यो कुराहरू? किन छैन नेपालमा रोजगार? छ। किन नेपाल विकसित छैन? विकसित छ, तर विकसित हुन नदिनेको नेताहरू हो, केही गाउँका झोले झम्टाहरू। आएको राहत पनि गाउँ समाजमा पठाएको राहत, नेपाल सरकारले पठाएको सहयोग, विदेश देश विदेशबाट पठाएको सहयोग पनि यिनीहरूले खाएका छन्, झोले झम्टाहरूले। नभए यत्रो ठुलो ठुलो टावरहरू, यत्रो ठुला बिल्डिङहरू, यत्रो ठुला घरहरू कहाँबाट आउँछन्, कहाँबाट आयो? सो प्लिज नमस्कार छ, म यति नै भन्न चाहन्छु। नेक्स्ट भिडियोमा फेरि भन्नेछु।